मामालाई गाह्रो परेछ। यहाँ भान्जी र ज्वाइँ आएको बेलामा यहाँ खसी काट्नु भएको छ, खसी।
मम्मी यता आउनु न यार। त्यहाँ होइन क्या, यहाँ पछाडि हो।
के झोला अड्के कि तिमी अड्के? अँ, यो यसो इन्जिनियर दिमाग लाउँ है, कहाँबाट हालौँ भनेदेखि। बुढी च्याप्प समाएर बस है, उछिटेला है। साथीहरू, हामी अहिले ससुरालीमा छौँ होइन। सबैलाई स्वागत छ हाम्रो बुढाबुढीको भ्लगमा। त्यसपछि अहिले चाहिँ हामी ससुरालीबाट हामी मामु घर जान लागेको। आमालाई झन् पो राम्रो देखेछ त।
हो र?
हो हो।
भयो?
हो हो भयो। जाउँ ल।
खै चाबी?
तिम्रो सुन देखाउ न, बिहे गरेपछि सुन देखाउनु पऱ्यो।
चुप लाग्नु
खोइ बाइकको चाबी छैन त नि।
मलाई के थाहा?
यहाँ रहेछ, ल जाउँ। खोइ रेशम खोइ त।
फेरि हातमा लाउनु पर्छ।
चाहिँदैन? म त पन्जा नभए त चलाउनै पो सक्दिनँ त। अगाडि बल्या छ? हँ, बल्या छैन, लु जाउँ त्यसो भए। ल एभ्री वान, हामी के अरे मामा घर पो त है, म त कहाँ ससुराली पो भन्न फेरि। मामा घर जाँदैछौँ। मामा घर कहाँ रे बुढी?
नुवाकोट।
नुवाकोट कुन ठाउँ रे?
भद्रुटार।
भद्रुटार भन्ने ठाउँमा हामी जाँदैछौँ। त्यसपछि हाम्रो आमा रेशम, त्यसपछि हामी सरङडङ जाँदैछौँ। जाडो चाहिँ रहेछ बुढी। अब मैले तिमीलाई बिन्ती गरेर मेरो झोलाबाट ज्याकेट निकाल्न लाउन पर्ने भयो है। धुलो उड्दैन आज त, मजै आउने रहेछ। जाडो जाडो बुढी, ज्याकेट निकाल्न पर्ने भयो।
रोक्नु नभए रोक्नुहोस् न त।
हँ, नरोकौँ होस्, यति ठिकै होला। तल तल पुगेपछि अलिक गर्मी होला नि त। ससुराली जाँदैछौँ हामी। अब म पर्यो गिरी, अब मिनु पर्यो भोटिनी, अब ए गिरी ज्वाइँले लखट्यो भने के गर्ने त तामाङहरू मिलेर? अँ बुढी,
लकेट्यो भने
अँ तिमी पनि भाग ल मसँगै।
ल।
भरे त खुकुरी लिएर आएर अरे क्या, ए हाम्रो तामाङनी लाने हो गिरी भएर भनेर। यहाँबाट मासतिर पर्दैन होस्, कहाँ छ खोइ वर्कसप?
गर्नु तपाईँको नपुगाउनु क्या अब।
होस् यतिकै हुन्छ। सँगै गयो भने चाहिँ धुलो खाँदो रहेछ क्या है। त्यही भएर कस्तो राम्रो बाटो छ त नि। के हो मेरो बुढीको मामा घर जाने? ए मेरो नि मामा घर हो है। अब रन्काउने हो। उसको बाइकले नि हल्का गिटी फाल्दो रहेछ यार, आँखातिर लाग्छ। हाम्रो आमाले चाहिँ हामीलाई है अब के अरे उसको बाटो छ, पिचै पिच छ छोरी ज्वाइँ भनेर हामीलाई अहिले लास्टमा अन्तिममा आएर यस्तो बाटोमा ल्याउनु भएको छ है। अब हामी कहिले हिलोमा खस्ने हो थाहा छैन। बिचरा अब उता अर्को आपाचे बाइक खौलोमै हाल्नु पऱ्यो, यस्तो लिकमा चढेन। मेरो त अस्ति भर्खर पाङ्रा फेरेको छ, जस्तोमा हाले नि हुन्छ। उकाली भन्ज्याङ थासिनम गोर्खामा, थासिनम गोर्खामा, अनिल नाम्सा चुच्याङबा गोर्खामा। देख्यौ हामी हानिदिन्छ। त्यो भने चाहिँ के हो?
अब यो हो मध्य पहाडी, अब
मध्य पहाडी भने।
कस्तो दामी छ।
अनि अब यहाँबाट चाहिँ हामी के हो, गाउँले बाटै नुवाकोटे सम्धि बाटै चढ्नुपर्ने हो क्या?
तल्लो बाटो होइन भने।
खोइ पार्टी भन्ज्याङ त तल जस्तो लागेको थियो मलाई त। तल नयाँ बाटो खनेको थियो। ला मम्मीले माइत जाने बाटै बिर्स्यो होइन त।
होइन भनेको। तल्लो बाटो जानु होला कि?
के गर्नु त?
पुग्छ कि पुग्दैन भन्ने कुरा हो न त, तल्लो बाटो जानु हुँदैन।
सो उते उते मान्छे कोही पनि थिएन है अघि।
ए माथि देखिन्छ हौ माथि।
भन्ज्याङ चाहिँ कता हो मम्मी?
ऊ यहाँ आइसक्यो।
अब त्यहाँबाट कता हो?
यहाँबाट पुग्छ जस्तो छ त, यहाँ यो बाटोबाट पुग्छ? जाउँ नभए फर्केर आउँदा।
अँ कता जाने?
जाउँ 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 तल तल पिच गरेको यहाँ छैन त।
ल है त, हामी अब टोली फर्की, टोलीले फर्काउला, टोलीले फर्काउला।
तिनीहरूलाई सोधौँ न।
हेलो दाइ, रोक्नु न एकचोटि। कहाँ कहाँ रे, कहाँ यो के रे?
पानी भन्ज्याङ जाने त होइन?
आमालाई कन्फ्युज होइन रहेछ नि, हामीलाई रहेछ नि कन्फ्युज। रन्का बुद्धि रन्का भनेर रन्का आएपछि त ला ला यो दाइले चढाउनु बिचरा, हामीले रोकिदिएर गाह्रो पऱ्यो है बिचरा, माफ पाउँदा है के गर्नु, कहिले यस्तै हो, झन् पर्फेक्ट हुन्छ यस्तोबाट उठ बाइक चलाउनु। लौ त लौ त साथी लौ, अब चाहिँ बल्ल पुरानो पिच आयो। अब यहाँबाट मलाई जाडो जाडो हुन थाल्यो बुढी, फेरि
पार्टी भन्ज्याङ त जाडो हुन्छ भनेर।
पार्टी भन्ज्याङ। तिमी नि आइथिनौ अहिलेसम्म? तिमी नि आइथिनौ?
यो बाटो आएको
ए मतलब मामु घरै गएको छैन कि भने नि, मामु घर त गएको होला नि त होइन? सो एभ्री वान, यस्तो बाटोमा कुदाउन चाहिँ मजै आउँछ यार। बुढी च्याप्प समाएर बस है, उछिटेला।
हजुर।
रेशमले नि क्या मिठो कुदाउँछ है, मजा आइरहेछ। मैले अघि पाङ्रामा हावा नहालेर ठुलो भुल गरेँ कि, मैले पाङ्रामा हिजो हावा घटाएको थिएँ नि त मैले माथि अफरोड जानलाई, हालेन। अब होस्, दिमाग खुस्क्या होइन क्या, यस्तो हुन्छ अफरोडमा चाहिँ अब अलिकति हावा कम भयो भने मजा आउँछ होइन। अब यो पिचमा चाहिँ अब अलिकति यस्तो कर्नरिङतिर कोल्टाउनेतिर चाहिँ हावा अलि टाइममा भएको मजा आउँछ क्या। हट गिट्टी त मेरो पाङ्राले कति फाल्छ फाल्छ। बुढी यत्रो हिँडिसक्यो अझै पुग्दैन त के हो, अझै कति टाइम लाग्ने हो? आमामा त्यसले कुदाएको, आमालाई नि डर नलाग्दो रहेछ यार। त्यही भने यत्रो कुदाएछ यार उसले। मेरो बुढीको ढाडै बाङ्गिसक्यो होला बरु।
बाइकमा प्रायः हिँड्दैन नि म।
बाइकमै हो,
मेलम्ची जान र मेलम्चीबाट आउन त पठाउ गरेर आउँछु।
ठिक छ त, आउनु पऱ्यो नि।
कस्तो दुख्यो क्या यार।
नमस्कार रहेछ उसले, किन चप्पल लगाएको भने के गर्नु, चप्पलमा नि मोजा छ फेरि उसको। थुक्क यसले डुबाइहाल्यो नि यार। यो यसो इन्जिनियर दिमाग लाउँ है, कहाँबाट हालौँ भनेदेखि इन्जिनियर दिमाग लाउँ है बुढी, तिमी समातेर बस है बुढी, ठिक छ नि? लौ त अलिक जाऊ त, म उठ्छु एकचोटि, तिघ्रा दुख्यो मेरो।
मान्छे
हो बौद्ध नयाँ, बौद्ध नयाँ बस्ती, बौद्ध नयाँ बस्ती। अनि त्यसपछि
कहाँ सुन्छ हो तपाईँले यस्तो गीतहरू? कपडा पनि चढ्दैन।
सुनिहाल्छु नि, सम्धि सम्धि छन् मात्रै साथीहरू नि। अनि बुढी साथीहरू नि पुरै सम्धि पारेको छन्, अनि सुन्दैन त। ल एभ्रिवान, हामी अहिले चाहिँ बल्ल हल्का हल्का अफ रोड चढ्न लाग्छौँ, नत्र भए चाहिँ बाटो सबै राम्रो छ है। है बुढी, हाम्रोतिरको नगरपालिकाहरूको भन्दा यतातिर गाउँपालिकाको बाटो राम्रो छ।
कस्तो फिल भइरहेको छ तपाईँलाई?
मलाई गर्मी, लास्ट गर्मी फिल भइरहेछ यार बुढी।
गर्मी त मेलम्ची त ठिकै छ।
मेलम्ची नकाउकुती लाउ न तिमी अहिले बाइक
म पनि लगाउने गाउँ पनि लाग्छ।
लगाइहाल्छ नि अनि। लाउ न लौ, यहीँ पो हो। ओर्ली बुढी झन्डै ठोक्यो यार।
मम्मी यता आउनु न यार। त्यहाँ होइन क्या, यहाँ पछाडि हो।
अड्क्यो उकालो किन चढ्नु त?
चढ फेरि चढ। के झोला अड्के कि तिमी अड्के?
यो यहाँ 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 ऊ त्यो बाँध
ए यो अड्केछ नि बाइक उति छ।
झोला अड्के?
यहाँबाट चढ्नु है।
कहाँ यहाँ राख्ने हो?
उता जानु त जान त, यता लिएर आउनु न।
कहाँ हो?
मामा नाक
खसी खसी खाने हो नाकोटमा। खसी खसी।
सबै चप्पलले होइन नि फेरि आलुमा
यहाँ भान्जी र ज्वाइँको बेलामा यहाँ खसी काट्नु भएको छ। खसी खसी भित्र जाँदैछ। तिमी त मासु खानु हो, हामी खाने हो दुई थाल दुई।
है।
त्यसपछि पानी पर्न लाग्छ है, त्यसपछि जानुपर्छ।
होइन।
त हेर्नु न है, के हुन्छ त?
हाम्रो लागि यहाँ टाउको रेडी हुँदैछ, उता बुत्लाउँदै
एकछिन ल।
यहाँ मिनी। ल
ल के गर्नुभयो मामा? के गर्नुभयो?
टाउ फुलिया
कसको टाउको?
बोकाको।
रोला नि फेरि।
रोइसक्यो, रोला कि भनेर त्यो ऊ हालेको छ त मुखमा।
ए
मामालाई गाह्रो परेछ।
ल
हँस्यो अब मामाले उ त्यसले कुखुरा टाउको देखाइदिनु भन्नु न, भाग्छ होला त्यो।
कति भएको यो?